यही मुल्क तै मुल्क गए कोद्या झुम्के खायो भन्ला छ मम्मी भनिदेऊ।
कञ्चनपुरको पुनर्वास नगरपालिकादेखि सम्पूर्णलाई गुड मर्निङ र मेरो भिडियोमा स्वागत छ। आज बिहान बिहानै म धनगढी जाँदैछु। तुसारो लागिरहेको छ, आकाशदेखि शीत खसिरहेको छ, तर पनि यो चिसोमा म धनगढी जाँदैछु। धनगढी कसलाई भेट्छु र कहाँ कहाँ जान्छु भन्ने कुरा भिडियोमा तपाईँहरू देख्नुहुनेछ। कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला। म धनगढी पुगिसकेँ र धनगढी पुगेर एकजना साथीलाई रिसिभ गरेँ। त्यो साथी को हो भन्ने कुरा तपाईँहरू अगाडि भिडियोमा देख्नुहुनेछ। र साथी र म भेट भइसकेपछि गोठालोको मिठो चिया पियौँ र मिठो चिया पिइसकेपछि हामी गोठालोदेखि अगाडि पिपल चौतारा हुँदै मटियारीको बाटो लाग्यौँ। यो बाटो देख्दा हामी एकदमै खुसी भयौँ र मिठा कुरा पनि गऱ्यौँ, किनभने हामी स्कुल पढ्दा यो बाटो हिलाम्मे खाल्डाखुल्डी भएको लथालिङ्ग थियो। यो चौतारा जो तपाईँहरूले देखिराख्नु भएको थियो, यो पनि ठुलो थियो, अव्यवस्थित थियो। अहिले व्यवस्थित चिटिक्क राम्रो बनाइएको छ। सडक भनिहालेँ मैले, हामी स्कुल पढ्दा ताका लथालिङ्ग खाल्डाखुल्डी हिलाम्मे हुन्थे। अहिले हेर्नुहोस् त, चिटिक्क छ, कतै खाल्डाखुल्डी छैन। इनकेस कतै खाल्डाखुल्डी भेटिए पनि कतै कतै भेटिन्छन्, नभेटिने चाहिँ होइन है। तर गोपाल हमाल जब मेयर भएर आए, मेयर भएर आइसकेपछि भएको विकास देख्दा हामी अचम्मित भयौँ। विकास गर्न कुनै पार्टी कुनै दलको सदस्य हुनुपर्छ भन्ने हुँदैन भन्ने उदाहरण गोपाल हमालबाट पाउन सकिन्छ। गोपाल हमालको विकास देखेर यदि स्थानीय तहको कार्यकारीले चाह्यो भने जस्तोसुकै काम पनि गर्न सक्दो रहेछ भन्ने गतिलो उदाहरण हो भन्दै हामी मिठा मिठा गफ गर्दै बिस्तारै अगाडि बढ्यौँ।
के गर्नु त अनि, चिसो भनेको दियो 80 रुपियाँ।
दुईलाई 80 रुपियाँ पर्छ अझै? दुईलाई 80 रुपियाँ पर्छ?
राम्रो होटलमा गएर भने नत्र 60 रुपियाँ पाउँछ। राम्रो फेरि बोतलमा आउँदैन, ग्लासमा आउँछ, ग्लासको पैसा एक्स्ट्रा लिन्छ अनि स्ट्रको पैसा लिन्छ क्या। यहाँ ब्याडमिन्टन खेल्दैछ, जाडो बढी भएर होला भाइहरू छुट्टी भएर। अब यहाँ हाम्रो आयो बेला जाने रोड आयो सायद, यो चाहिँ
गाइजो गाउँ आयो
जाइ हो यो रोड चाहिँ बेला जान्छ सायद। होइन त तेल कुरा यस्तै छ क्या।
तेल हाल्दैन।
अब तेल हाल्न त हुन्थ्यो कि बाजुरा जाँदैछु क्या म। अब बाजुराको डिजल हाल्नु कि तर पेट्रोल हाल्नु भन्दा गाडी छ यार 3 बजीमा प्यासेन्जर पुग्यो पुग्यो थाहा छैन त्यो पनि। अब हामी चाहिँ साथीको घर गइरहेको ल। साथी चाहिँ हाम्रो उहाँ हुनुहुन्छ, वेस्ट लन्डनतिर हुनुहुन्छ क्या। फेरि हो साथी फेरि कडा हुनुहुन्छ। अब साथीको घर यसो भेटौँ न आमा बुवालाई कस्तो हुनुहुन्छ, अनि भान्जी हुन्छ, भान्जी पनि हुनुहुन्छ होला। फेरि हाम्रोतिर साइकल चाहिँ कडा चलाउने कि पुरै रोडै ग्याल्छ हालिन्छ नि चारजना भयो भने त। हरियाली देख्न पाइन्छ धेरै पछि, अलिअलि स्वच्छ हावापानी पनि छ जस्तो छ यतातिर।
भाइ पछिल्लो सूचनाहरू अनुसार होइन, यो कैलाली धनगढी चाहिँ सबैभन्दा बढी प्रदूषित छ नि।
अब के अरे प्रदूषित बढी छ अरे। अब प्रदूषित बढी भयो भने त यहाँ पनि स्वच्छ छैन रहेछ। म भोलि पुग्छु स्वच्छ ठाउँमा, हरियाली टक्क जङ्गल भएको अनि नदी खोला भएको पहाड डाँडै डाँडाको बिचमा भोलि पुग्छु नि म। आज पो यहाँ छ त, भोलि त कहाँ छ कहाँ छ।
यात्री जीवन
यस्तै हो, अब यात्री भइएछ अब जिन्दगीमा। अब 28-30 घन्टा लगाएर काठमाडौँबाट धनगढी पुग्ने, अनि धनगढीबाट फेरि 12-14 घन्टा लगाएर बाजुरा पुग्छ। के भन्नु यस्तै छ। अब त्यही 4 दिन त 4-5 दिन त हाम्रो छुट्टीको यही यात्रामै बित्छ है, गाडीमै। घरै चाहिँदैन नि हामीलाई। नेपालमा एक महिना काट्नु छ भने नेपाल टुर हान्दै हुन्छ क्या, कहीँ बस्नै पर्दैन, नाइट बस चढ्ने हिँड्ने। ओ हेलमेट पनि चाहिँदैन फेरि हाम्रो बाबुहरूलाई। अब हेलमेट यस्तो जाडोमा हेलमेट लगाएर तातो हुन्थ्यो होला बाबुहरूलाई, मतलबै छैन, उनीहरू हिरो बन्नुहुन्छ क्या। अब मटिहारी मेडिकल हल रहेछ यतानिर चाहिँ, फेरि मेडिकल हल पनि फेरि फालाफाल यहाँ सिएमए पढ्छ, मेडिकल हल बनाउँछ, अनि हरियाली चाहिँ राम्रो छ ल। यहाँ फेरि केमिकल रहित भयो राम्रो हुन्थ्यो, केमिकल हाल्यो हुन्छ कीटनाशक। त्यही काठमाडौँ जस्तो हो क्या, हिजो कहाँ बनेपाबाट ल्याएको रायोको सागमा अलि धेरै नै केमिकल पाएर बेच्नै बन्द गर्दैथ्यो, त्यस्तै यहाँ पनि हुन्छ होला। ऊ भने पनि हेलमेट चाहिँदैन कि हाम्रोतिर, हेलमेट लेगाडो हिँड्यो भने हो। अब यो चाहिँ हाम्रो यताबाट चाहिँ माथि बिहार जान्छ, यता रमेश साथीको, रमेश हाम्रो साथीको घर, यो रमेशको मामाको होटल हो। Memories bring back, memories bring back, memories bring back you. Bundle nursery रहेछ, नर्सरीमा जानुपर्छ क्या। अब रमेश साथीको घर चाहिँ आयो, अगाडि चाहिँ पराल रहेछ कि टन्नु राखेको टुङ्ग्यो बनाएर राखेको छ। अब यो सबै रमेशको एरिया हो, पुरै जति देखाएको छ नि हामी आँखाले भ्याउँछ, सबै रमेशको जग्गा फेरि लास्टै जग्गा फेरि त अनि त जमिनदार हो नि यहाँको, कडा ऊ रमेशको उहाँ चाहिँ भान्जी। ठिक छ, अब के गर्नु तपाईँलाई, अर्को दिन आउला नि त। यो चाहिँ रमेशको पपिता।
भाग्यमानी बा।
रमेशको मम्मी, मम्मी फेरि कोदोको रोटी खाने हुनुहुन्छ।
ए वा कहाँ भाग्यमानी जान भाग्यमानी बा।
भान्जीले पढ्दैछ, अनि भान्जीले फेरि पढ्दैछ, मुखै नलागेपछि भान्जी फेरि खतरा पढ्छ क्या।
जाने कुर्सी ल्याउनु तर म ए वा
हेलो।
भान्जी
त्यो त कोदो
कोदो फाफड
अनि
के त यिनीहरू रोड लाउने रे ओरे को त्यो
यो क्यामेरा रमेश, रमेश
रमेश रमेश देखिने
देखि लाग्छ
न रमेश पछि हेर्ने हो,
नै पछि हेर्ने हो रमेश।
छैन। ए वा क्यारो त कहाँ पुग्यो। ल्याउनु बा कुर्सी ल्याउनु तेरो म।
कहीँ छैन यो विश्वमै छ।
सँगै छ, सँगै छ।
ए वा भात खायो बस।
खाना फाइनल्ली धेरै पछि हामी यहाँ आएका छौँ रमेशसँग। फाइनली रमेश जानुभन्दा अगाडि आएको थियो होइन, दसैँभन्दा अगाडि आएको थियो होइन।
दसैँभन्दा अगाडि।
दसैँपछि फेरि हामी यहाँ मम्मी, भान्जी, बुवालाई भेट्न चाहिँ आएका छौँ है। बुवा खै त?
बुवा
ए आमा चाहिँ कोदोको रोटी बनाउनु हुन्छ,
ए वा कहिले
स्पेसल कोदोको रोटी।
कोद्यारोडो भैँसा छाँच
ए वा
नै गाउँकालाई खाए हुन् कति रोटी खाला।
कोदाको रोटी,
आमको अचार,
आमको अचार मम्मीले बनाउनु भएको। ए यता फेरि ऊ रमेशलाई पुरै
आमको अचार यहाँ नेपालतिर पाउने आमको अचार यस्तो हुन्छ। अब तिम्रो विदेशतिर त अब इङ्ल्यान्ड होइन, अब बेलायत गए मान्छे हो के छ यस्तै छ। यहाँको यार त यहाँ कोदोको रोटी यस्तो हुन्छ यार, यहाँ
यो गाउँको कोदोको रोटी तँलाई बनाउन आउँदैन रे, सिकाइदिनु।
ए टक्क
झुम्के जुन आयो बा।
अनि मम्मी आउनुहुन्छ,
भन्नु भन्नु के भन्नुहुने त्यसलाई भन्नु।
अनि यहाँ आगो पनि यस्तो, आगो यस्तो हुन्छ आगो यहाँ।
कोद्या झुम्के खाया जुन वडी खाने भन्ने हुन् लाग्छ हुन्थ्यो बा। उन्नु गेला चाहिँ कोद्या झुम्के यही मुल्क तै मुल्क गयो कोद्या झुम्के खायो भन्नु लाग्छ मम्मी भन्थ्यो बा।
ल यस्तो हुन्छ कोदोको रोटी हेरिहाल, फेरि अझ याद आउँछ यस्तै।
ल
अब के गर्छ अब तिमी गयौ ठिक छ।
हामी खान्छौँ।
हामी रमेशको घरमा भेटघाट गर्नुका साथै कोदोको मिठो रोटी र आँपको अचार खाएर त्यहाँदेखि निस्क्यौँ र केही काम विशेषले अत्तरियातिर लाग्यौँ। अत्तरियातिर लागिसकेपछि अत्तरिया बस पार्कमा मेरो केही सानो काम थियो र बस पार्कभित्र गइसकेपछि के भयो भन्ने कुरा आगामी भिडियोमा हेर्न सक्नुहुन्छ। मैले केही थोरै रेकर्ड गर्न भ्याएको छु।
ल जानुस्। अचम्म छ, मान्छे इन्डियाबाट यहाँ आउँछन् यार। ओए कहाँ रे घर थाहा छ? पलिया रे घर। रमाइलो रहेछ होइन?
तँ पनि यस्तै गर यार,
म पनि यस्तै गर्छु भनेको थिएँ,
म पनि यस्तै गर्छु, तँ पनि यस्तै गर।
त्यही गरौँ।
15,500 कहाँबाट आयो?
हामी चाहिँ अत्तरियाको काम सकेर घरका लागि फर्किँदै थियौँ र केही कारणले गर्दा मैले बाँकी भिडियोहरू रेकर्ड गर्न पाइनँ। अनि तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो, सँगै युके गएर कोदोको रोटी बनाउन नआएर झ्याम्के पकाएर खाने साथीलाई तपाईँहरू के भन्न चाहनुहुन्छ? उसको नाम चाहिँ रमेश जोशी हो। उसलाई चाहिँ विशेष केही खाना पकाउने अथवा रोटी पकाउने टिप्स दिइदिनु होला। र हाम्रो भिडियो अथवा मेरो यो सानो ब्लग मन परेमा भिडियो लाइक कमेन्ट गर्नुका साथै युट्युब च्यानल सब्सक्राइब पनि गरिदिनु होला। Keep supporting, keep loving.